आदरणीय दर्शकहरू नमस्कार छ रामप्रसाद राई च्यानलबाट। अहिले म फुस्रे बजारदेखि अलिक तलतिर छु। एक समयको पूर्वाञ्चलको ठुलो व्यापारिक हब हो यो, व्यापार हुने ठाउँ हो। जब धनकुटा रोड बाइपास भएर गइसके पछाडि जिरो पोइन्टबाट पूर्वतर्फबाट हुँदै पहाड चढेपछि यो बजार सुनसान अवस्थामा छ। अहिले म तपाईँलाई माथि दृश्यहरू पनि देखाउँदैछु। बिस्तारै म माथि लाग्दैछु। पूर्वाञ्चलको थुप्रै जिल्लाहरू पहिला यसले समेट्थ्यो, व्यापारिक हब थियो यो। र अहिले बाइपास भए पछाडिको अवस्था, अहिले श्रमसस्कृति पार्कको निर्माण पछाडि यो बाटोले निकै पूर्णता पाएको छ, निकै चहल पहल बढेको छ। देख्न सक्नुहुन्छ पानी परेर अहिले रहेको अवस्था। निकै हल्लिएको अवस्था। यो फुस्रे बजारको मुख्य चोक, निकै पुरानो संरचना छ। यहाँभित्र चाहिँ यसको फुस्रे बजारको पुरानो इतिहास झल्काउने एउटा यहाँ पार्क बनाइएको छ सानो, तर यो अहिले भित्र कम्पाउन्डभित्र छ, देखिँदैन। यो चाबी लगाएर राखिएको छ। यहाँ मजाले यहाँको इतिहास झल्किने गरी यहाँ राखिएको छ। यो निकै पुरानो संरचना हो दर्शकवृन्दहरू। यो फुस्रे बजार त्यति बेलाको फुस्रे बजार, अहिलेको फुस्रे बजार सुनसान फुस्रे बजार। यो चाहिँ एउटा प्रमाणित चाहिँ के हुन्छ भने यो चाहिँ बाटो बाइपास भयो भने के हुन्छ व्यापार भन्ने र त्यो स्थान यो धरानको प्रमाण हो यो। यहाँबाट आर्मी ब्यारेक पनि छ होइन, ब्यारेक भन्नाले स्कुलको रूपमा छ। यहाँको ब्यारेक चाहिँ कालापानी छ रहेछ। र यहाँनिर निकै पुरानो यहाँ जनता पुस्तकालय भन्ने पनि छ यहाँ। यहाँ जनता पुस्तकालय देख्न सकिन्छ, स्थापित 2017 साल भनेर। यति पुरानो पुस्तकालय र यहाँको संरचना, यो पुरानो संरचना काठको, त्यति बेलाको काठको घर बिल्डिङहरू कमी नै छ यहाँ, पुरै काठको र इँटा जडानको छ। यहाँनिर मुख्य चोकको बिचमा ठुलो चोक छ, यति ठुलो चोक छ यहाँ। मजाको बस्नको लागि चौतारा छ यहाँ। यहाँबाट यो चोक हुँदै अब श्रमसस्कृति पार्क चाहिँ यताभित्र जान्छ। यो स्कुटी आइसकेको भएर यताबाट श्रमसस्कृति पार्क जाँदैछ। अब म श्रमसस्कृति पार्कतिर तपाईँहरूलाई लाँदैछु है। आज दिनभरिको पानीले आज पनि खोला निकै ठुलै आयो आज पनि। यो देख्न सक्नुहुन्छ मित्रे पुल। खोलाले बाटो रुट अलिकति यहाँ चेन्ज गर्यो। पहिला यो भित्तापट्टि यताबाट बग्थ्यो, यसपालि यो पूर्व खनेर यो नाग सर्पको यहाँनिर बगाइदियो यसपालि। हुन त धेरैजनाले खोलामा गार्डन बनायो हर्क साम्पाङले भनेर पुरा भन्छन्। यो चिजहरू त झन् पहिला खोलामै बनाइएको थियो। यो पहिला बजेटमा बनाइएको यो नागहरू, सर्पको यो मूर्ति चाहिँ पहिला बनाइएको, यो खोलामै बनाइएको थियो।
अर्को यो खोला यहाँ मुनि नै छ एउटा घाँसको, त्यो त झन् अझै कहाँ छोपियो होला, अहिले त देखिँदैन। यो त खोलामै बनाएको थियो, यहाँ हेर्नुहोस् है, खोलामै छ त यहाँ त यो। अब यो चाहिँ के गरेको त यो? यहाँ चाहिँ खोलामै छ, यहाँ खोला बगिरहेछ। हो, यसो भएको कारणले गर्दाखेरि चिल्ड्रेन पार्क त धेरै माथि थियो, त्यो जाली नागेर पनि अब त्यसलाई भिजाइ गर्यो, तर खोलामा बनाइएको थिएन, त्यो खोलाभन्दा निकै माथि थियो, तर पनि बगाइदियो। यहाँ देख्न सक्नुहुन्छ फ्लोर ब्रिज अहिले सुनसान देखिन्छ। आज पानी परेको कारणले गर्दा आज भिजिटरहरू त्यति धेरै आउनु भएन। यहाँ मैले एसडिएस रक गार्डनको अगाडि छु, गेटमा, मुख्य प्रवेशद्वारमा। यहाँबाट म चिल्ड्रेन पार्क देखाउन गइरहेको छु तपाईँहरूलाई। साँझ परिरहेछ, पानी परेर निकै सफा चाहिँ भयो, तर निकै क्षति गर्यो यसपालि। त्यहाँबाट एकदम शान्त बस्नु भएको छ, एकदम दामी देखिएको छ कि। म यतातिर लागेँ, माथिबाट भल पसेर सिलिकनहरू पनि बगाइदिएको अवस्था, लाइट चलेको छ। यहाँबाट मितेरी पुल लागिन्छ यतातिर, यतातिर जाँदाखेरि मितेरी पुल। यहाँ हाम्रो दिदीले ढाकार बोकेर बसिराख्नु भएको छ यहाँ, यसरी डोको बोकेर नानीसहित। दिदी एकदम स्ट्रङ लेडी दिदी। यहाँबाट सिधै हामी मितेरी पुल क्रस भएर जान सकिन्छ। अहिले यो बन्द छ यहाँ, तर मितेरी पुलको अवस्था यस्तो छ दर्शक महानुभावहरू। अहिले मितेरी पुल सम्पन्न लगभग भइसकेको छ, तर केही प्राविधिक कारणले अड्किरहेको छ। यसलाई थोरै सानो सानो फिनिसिङहरू मात्रै गर्न बाँकी छ। पानी परिरहेको कारणले यसलाई लाइटिङहरू फिक्स गर्न सकिएको छैन। पुल अति नै सुन्दर बनेको छ, अझ लाइट जडानपछि अझ यो सुन्दर हुनेछ। यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर माथिल्लो सेक्सनपट्टिबाट देखिएको मितेरी पुल। अहिले म एसटिएस रक गार्डन साइडबाट छु। यहाँ अलिक स्वास्थ्यमा अलिक समस्या आइरहेछ मलाई चाहिँ। फाउन्टेन अस्ति बनाउँदा राति पानीमा भिजेर बसेको थियो, चिसो लागिरहेछ, रुगामार्गीले सताइरहेछ। र तर पनि हरेक दिनको अपडेटहरू तपाईँहरूलाई दिनको लागि अहिले म फेरि एसटिएस रक गार्डनको चिल्ड्रेन पार्कतिर जाँदैछु। मैले हिजो पनि भनिसकेको थिएँ, धेरै पटक यहाँ माननीयहरू हेर्न चाहिँ आउनुभयो, बनाउनु आउनु भएन। दुई पटक आइसक्नु भएको छ यहाँ हेर्नलाई। अब कतिपटक आउँदा चाहिँ उहाँहरूको आर्थिक सहयोग आउने हो, थाहा छैन। तर हामीलाई आउँछ भनेर त्यति साह्रो आश चाहिँ छैन। हामीले आफ्नै तरिकाले बनाउँदैछौँ। यहाँ खासै ठुलो क्षति भएको चाहिँ होइन। यहाँको एउटा मङ्की बार चाहिँ लगिदियो। यो ठाउँ भएको एउटा मङ्की बार चाहिँ लगेको हो र एउटा पिङ लगिदिएको छ। तर यहाँ अब वालको लागि काम सुरु भइसकेछ। यहाँ दुई पटक हेर्नु आउँदाखेरि, तिन पटक हेर्नु आउँदा लगभग यो सकिसकेको हुनसक्छ। यति मजाले अहिले मजबुत लगाइएछ। पहिला पनि वाल लगाएको राम्रै थियो, तर खोलामा माटो थुप्रेर त्यो माथिबाट नागेर आएर चाहिँ यो पार्कलाई क्षति गरेको। अहिले त्यसो भएको कारणले गर्दाखेरि अहिले ठुल्ठुलो जालीहरू लगाइएछ माथिबाट। हो, यो माथिल्लोबाट पानी छिरेर क्षति गरेको थियो, तर अहिले त्यसलाई मजाले प्रोटेक्सन गरिएको छ। यहाँ जाली लगाइएको छ, सायदै अब क्षति नगर्ला। तर यो माथिल्लो सेक्सनमा ठाडो खरेले चाहिँ माथिबाट फेरि आउनु सक्ने सम्भावनाहरू चाहिँ छ। तथापि अब यो बनिँदैछ, यो यति चाँडो बनिँदैछ। 13 गते बाढी गएको, 17 गतेसम्म आइपुग्दाखेरि लगभग लगभग धेरै यहाँनिर काम भइसकेको छ। यसरी द्रुत गतिमा काम भइरहेछ। यो खोला त हो, तर खोलाको केही भागलाई प्रोटेक्सन गरेर बनाइएको पार्क हो। यहाँ धेरैले भने खोलामा बनाएर खोलाको पैसा खोलामै गयो भनेर धेरैजनाले कमेन्टहरू पनि गर्नुभएको थियो। ती व्यक्तिहरूलाई भन्न चाहन्छु, धेरै ठाउँमा खोलामै बनाएका छन्। तारा सुब्बा पार्क खोलामाथि नै छ, त्यहाँ त झन् कतिपटक उडाइदिइसक्यो बाढीले यस्ता कम्पाउन्डहरू। त्यसै गरी माछा भौडी भन्ने ठाउँमा खोलामाथि नै बनाइएको छ। खासमा त्यो बनाउनु आउने ठाउँमा बनाइएको छ, त्यो चाहिँ खोला हो। तर यो खोला होइन, यो खोलाको उठान क्षेत्र हो। यो खोला यहाँ तल छ, खोला यहाँ तल छ। हामीले खोलालाई छेकेर बनाएको होइन, खोलाको उठान क्षेत्रभन्दा माथि यसरी बनेको ठाउँ हो यो। त्यो भन्नाले त्यस्ता गलत प्रचार नगरौँ भनेर भनेको छु सम्पूर्ण दलका साथीहरूलाई। यति बनाएको कारणले गर्दाखेरि हाम्रो हजारौँ बच्चाहरू कति खुसी थिए, तर त्यो खुसी लुटिएको छ। र अब हामी भने एकजुट भएर यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने सोच राखौँ। त्यस्तो सङ्कुचित सोचले देश बन्दैन, न त धरान बन्छ। धरान बनाउनलाई त्योभन्दा माथि उठेर निस्किनु होला भन्न चाहन्छौँ। यदि देश विकासको लागि एकजुट हुने भने। म फर्किँदैछु। मितेरी पुलको तल्लो सेक्सनबाट म तपाईँलाई देखाउने छु। अहिले म मितेरी पुलदेखि तल्लो सेक्सनमा छु। यहाँ बाढीले यसपालि निकै मजाले यहाँनिर बालुवा थुपारेछ। त्यसरी बालुवा निकै थुप्रियो यहाँ। अस्ति धेरै थियो, अझ त्यो लास्ट बाढीले बगाएर लगिदियो। यहाँ तल्लो सेक्सनबाट हेर्दा यसरी चाहिँ अब यहाँ लाइटहरू फिक्स गर्न बाँकी छ। लाइटहरू फिक्स गरेपछि अझ यो सुन्दर देखिनेछ। यहाँबाट क्रस गर्नुहोस् है यहाँ। अहिले साँझको समय, एसटिभी रोज गार्डन, साँझको समय, अहिले बत्ती अफ गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै लाइट अफ गरेको समयमा यस्तो देखिन्छ। हिजो मैले यो पुरै लाइटहरू जलेको देखेँ। अझै यसको बाहिरी पहिलाको लाइटहरू अझै लाउनु बाँकी छ। त्यो लाइट लगाएपछि अझ यहाँको सौन्दर्य दामी देखिन्छ। यसरी एसटिएस रक गार्डन पुनर्निर्माणको लागि यहाँ ढुङ्गाहरू थुपारिएको छ। यो ढुङ्गा पारी लगेर अझै जाली लाउनु पर्ने कामहरू थुप्रै छ बाँकी। यहाँ जालीहरू पनि थुपारिएको छ। सल्लाह गर्ने होइन, काम सुरु गरिहाल्ने हो। सल्लाह गरेर टिप्पणी उठाउँदा, रिपोर्टिङ गर्दा त अझ ठुलो क्षति हुन्छ। त्यो हुनाले 13 गतेको बाढीलाई 14 गतेबाट काम सुरु गरेर लगभग लगभग सक्न लागिसकेको छ। तर अझै नेताहरू भन्ने अनुगमन गरिरहेछन्। सुनसान हाम्रो श्रमसस्कृति पार्क साँझको समय अलि बत्ती मरेको अवस्था देखिन्छ। रातमा दुईटा ढुङ्गे धारा कल्ल बगिरहेछ। काम धमाधम भइरहेछ। श्रम चौतारीको कामहरू लगभग लगभग अन्तिम अन्तिम अवस्था पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। अनि रातको समयमा भए पनि म आज दिनभरि सन्चो भएन, त्यो भएर बेलुका अहिले आएर तपाईँहरूलाई यो अपडेट दिइरहेको छु। यो चाहिँ वेलकमको लागि श्रमसस्कृति पार्क छिरेर गेट छिरेर भित्रपट्टि welcome एउटा स्ट्याचु बन्दैछ। यहाँ चाहिँ अन्जुली दुई हातले समाइरहेको ठ्याक्क त्यो अहिले म यहाँनिर साँझको समय बन्दैछ। यहाँनिर यहाँ गेटबाट छिर्नु बित्तिकै यो चाहिँ देखिन्छ। यहाँनिर ठ्याक्क